आज विश्व ध्यान दिवस, वर्ल्ड मेडिटेसन डे, 2081 पौष 6 गते अर्थात् डिसेम्बर 21 2024। आयोजक जीवन विज्ञान कोशी प्रदेश र ब्रह्मकुमारी राजयोग इटहरी। ध्यानमय शान्त जीवन बाँच्न सिकायो, हाँस्न सिकायो, मलाई नाच्न सिकायो, ध्यानमय शान्त जीवन बाँच्न सिकायो, ध्यानमय शान्त जीवन बाँच्न। हाँस्न सिकायो, मलाई नाच्न सिकायो, हाँस्न सिकायो
स्थानमा आसन गर्नुहोला। बसिदिन हार्दिक अनुरोध गर्दछु सबैजनालाई पछाडिबाट।
मलाई।
आज मिति 2081 पौष 6 गते हुन गइरहेको विश्व ध्यान दिवस इतिहासकै पहिलो पटक थालनी भई मनाउन पाउँदा भाग्यमानी मनुष्यको रूपमा उपस्थित हुन सकेका ऐतिहासिक सफलतामा विश्व शान्ति स्थापनाको लागि थालनी भएको छ। त्यसैले आज इटहरीमा जीवन विज्ञान परिषद र ब्रह्मकुमारी राजयोगद्वारा संयुक्त आयोजनामा उपस्थित सम्पूर्ण मित्रजनहरूमा म जीवन विज्ञान प्रचारक तीर्थ प्रसाद घिमिरेको तर्फबाट हार्दिक स्वागत हरिओमको नमन गर्न चाहन्छु।
हरिओम हरिओम बा,
हरिओम।
हरिओम।
अब ढिला नगरी हाम्रो कार्यक्रम सञ्चालन हुँदैछ। पछाडिका मित्रहरू सबैजना आफ्नो आफ्नो स्थानमा बसिदिनुहोला।
हाँस्न सिकायो मलाई, नाच्न सिकायो, ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
यस कार्यक्रमलाई सञ्चालन गर्नका लागि सभापतिको आवश्यकता परेको हुँदा ब्रह्मकुमारी राजयोगबाट उपस्थित हुने सम्पूर्ण मित्रहरूलाई अगाडिको एक लाइन खाली छ, हजुरहरू अगाडि आएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
राजयोग। हाँस्न सिकायो मलाई, नाच्न सिकायो।
गर्दा आजको कार्यक्रम सञ्चालन गर्न लागि सभापतिको आसनको लागि म जीवन विज्ञान नगर संयोजक आध्यात्मिक व्यक्ति हो जो हुनुहुन्छ सन्देश थापाज्यू, उहाँलाई सभापतिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर प्रमुख अतिथिज्यूको आसन ग्रहणको लागि कोशी प्रदेश सभासद ओसो ध्यानी हुनुहुन्छ उहाँ माननीय श्री मीना श्रेष्ठजीलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको आयोजक तथा संयोजन तर्फबाट ब्रह्मकुमारी राजयोग सेवा केन्द्र इटहरीका सञ्चालिका श्रद्धेय श्री बीके शारदाजीलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथि इटहरी उपमहानगरपालिका उपमेयर श्री सङ्गीता चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथि राधाकृष्ण मन्दिर व्यवस्थापन समितिका अध्यक्ष सामाजिक आध्यात्मिक व्यक्ति हुनुहुन्छ उहाँ। उहाँले हामीलाई हल समेत दिएर कति सहयोग गर्नुभएको छ। उहाँ हुनुहुन्छ विश्व प्रकाश प्रसाद रिजालज्यू, आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिमा जीवन विज्ञान संस्थापक अध्यक्ष हुनुहुन्छ श्री विष्णु प्रसाद रिजालज्यू, उहाँलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
हरिओम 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 हरिओम।
त्यस्तै गरेर आसन ग्रहणकै क्रममा कोशी प्रदेश संयोजक शिक्षक केदारमान कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। शिक्षा तथा शिक्षा विकास केन्द्र संयोजक निवर्तमान नागरिक समाजको अध्यक्ष अत्यन्तै ऊर्जाशील श्री बालिका भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर जीवन विज्ञान सल्लाहकार समितिका सल्लाहकार तथा अग्रज कल्याण मित्र, हामीभन्दा धेरै अगाडि जीवन विज्ञान सञ्चालन गर्नुहुने पूर्व नागरिक समाज इटहरीका अध्यक्ष लेखनाथ घिमिरेज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर जीवन विज्ञान सुनसरी जिल्ला संयोजक कल्याण मित्र विश्वनाथ भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यो विज्ञान हाम्रो जुम पनि चलिरहेको छ, एउटा जुम संयोजक हुनुहुन्छ शिक्षक सीता कार्कीज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा निवर्तमान जिल्ला संयोजक गणेश प्रसाद दिनौलालाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। जीवन विज्ञान सल्लाहकार समितिका सदस्यज्यूहरूलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
सुनेन?
जीवन विज्ञानका सम्पूर्ण शिक्षक मित्रज्यूहरू, कल्याण मित्रज्यूहरू, जीवन विज्ञानको विभिन्न तबका तहमा रहनुहुने, प्रदेशमा रहनुहुने विभिन्नलाई पनि यथा यथा स्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। साथै जीवन विज्ञानका विभिन्न केन्द्रहरू छन् हाम्रा, विभिन्न केन्द्रबाट आउनुभएका अध्यक्षज्यूहरू, उहाँहरूलाई पनि यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यो समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर पतञ्जलि योग समितिका इटहरी नगर संयोजकज्यूलाई ड्यासमा आएर आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण आत्मीय मित्रहरू, आसन ग्रहणको कार्यक्रम सकिनेछ। बिचमा कोही आउनुभएछ भने म आसन ग्रहण गराउँछु, त्यसले गर्दा कार्यक्रम अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई सुरुवात गर्न लागि पहिले राष्ट्रिय गानबाट सुरु गर्छौँ। सुरुवातका हाम्रा अभिभावक लेखनाथ घिमिरेज्यूको उपस्थित भएको छ, आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। वृत्तकार श्री बालिका भट्टराईज्यूलाई अनुरोध गर्दछु। जम्मा समय 4 मिनटको।
भइहाल्छ।
सबैजनालाई मेरुदण्ड, गर्दन, शिर सिधा राखिदिन अनुरोध गर्दछु। दुवै हात जोडिदिनका लागि पनि अनुरोध गर्दछु। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृश्यं तत्त्वमस्यादिलक्ष्यम्। एकं नित्यं विमलमचलं सर्वादिसाक्षिभूतं त्रिगुणरहितं सद्गुरु तं नमामि। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। धन्यवाद कार्यक्रम सञ्चालक कल्याण मित्र तीर्थ प्रसाद घिमिरेज्यू। आज अत्यन्तै ऐतिहासिक दिनमा छौँ हामी। पहिलो विश्व ध्यान दिवस कार्यक्रमका सभाध्यक्ष जीवन विज्ञान इटहरी उपमहानगरपालिकाका संयोजक कल्याण मित्र सन्देश थापाज्यू, यस कार्यक्रमका आयोजक ब्रह्मकुमारी राजयोग सेवा केन्द्रका सञ्चालिका श्रद्धेय दिजु शारदा दिजु, यस ज्ञान इटहरीका संस्थापक अध्यक्ष आदरणीय दाई वरिष्ठ समाजसेवी विष्णु प्रसाद रिजालज्यू, इटहरी उपमहानगरपालिकाका सम्पूर्ण ड्यासमा आसीन अतिथि गणज्यूहरू, जीवन विज्ञान सुनसरीका निवर्तमान अध्यक्ष गणेश प्रसाद रिजालज्यू, वर्तमान अध्यक्ष विश्वनाथ सुनसरी जिल्लाका अध्यक्ष विश्वनाथ भट्टराईज्यू, संस्थापक सल्लाहकार एवं अत्यन्तै आदरणीय व्यक्ति हामीसँग हुनुहुन्छ यस इटहरीका अभिभावक, धरोहर, शिक्षाविद, जीवन विज्ञानका संस्थापक कल्याण मित्र आदरणीय व्यक्ति लेखराज घिमिरेज्यू र विभिन्न सङ्घ संस्थाबाट आध्यात्मिक सङ्घ संस्था पतञ्जलिबाट आउनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, यस नगरका सभापतिज्यूहरू,
हाँस्न सिकायो, हाँस्न सिकायो, शान्त बाँच्न सिकायो। कत्रो सानो सानो सुनिँदो रहेछ है यहाँ त। हरिओम।
योगीको देश, हामी योग भूमि तपोभूमिमा छौँ। हामीले अब हाम्रो अब नेपालको नेपाली के गर्छ भन्दा हामी नेपालीले योगी ध्यानी भएर हामीले अब ध्यानलाई हामी निर्यात गर्नेछौँ। योगी ध्यानीको देश भनेर चिनिँदैछौँ। वास्तवमा यो आजको दिनभन्दा परम सौभाग्यशाली ग्रहण गरिरहनुहुने सम्पूर्ण अतिथिगण लगायत सम्पूर्ण यहाँ देखिरहेको छु मैले सम्पूर्ण पवित्र दिव्य आत्माहरू योगी ध्यानी जनहरूमा म यस कार्यक्रममा हार्दिक सुस्वागतम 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 गर्दै आज भारतको साथ यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि सहयोग गर्नुहुने मलाई पूर्ण विश्वास दिँदै यहाँहरूलाई हृदयबाटै शब्दरूपी फुलको गुच्छाले स्वागतम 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 भन्दै बिदा हुन्छु।
अगाडि। हरिओम।
धन्यवाद। हरि ओम।
हरिओम।
धन्यवाद। असाध्यै राम्रा कुरा हामीले सुन्न पाएका छौँ बिहानै तपोमुक्त समयमा। धन्यवाद छ। बहुत महत्त्वपूर्ण व्यक्तिहरूको उपस्थित भएको छ आज। अन्तर्राष्ट्रिय भागवत प्रवचन, वृन्दावनका आश्रम चलाउने, कैलाली टिकापुरमा पनि आश्रम चलाउने, अत्यन्तै धार्मिक, हामीलाई ध्यान मार्गमा डोर्याउने भागवत प्रवक्ता 1008 महाराज ईश्वर चैतन्य महाराजको उपस्थित भएको छ। उहाँलाई आसन ग्रहणको लागि ड्यासमा निमन्त्रण गर्दछु।
धेरै धेरै धन्यवाद। अब कार्यक्रमलाई समुद्घाटन गर्ने म अगाडि आउन हार्दिक अनुरोध गर्दछु।
यतिखेर पहिलो विश्व ध्यान दिवसको उपलक्ष्यमा दीप प्रज्वलन कार्यक्रम भइरहेको छ। सम्पूर्ण अतिथि, प्रमुख अतिथि, विशेष अतिथि र सम्पूर्ण अतिथिहरूको साथमा यतिखेर ब्रह्मकुमारी सेवा समितिबाट दीप प्रज्वलनको लागि तयारी भइसक्नु भएको छ। ताले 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 ताले।
मीना श्रेष्ठज्यू बडो गौरवको विषय छ। राजनीतिक क्षेत्रमा पनि ज्ञानी, योगी, आध्यात्मिक व्यक्तित्वहरू जानुभएको छ, गर्व गर्नुपर्छ। त्यसै किसिमले मञ्चमा आसीन एउटा इतिहास बोक्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ। प्रजापिता ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालय ओम शान्तिकी अत्यन्त शालीन आध्यात्मिक व्यक्तित्व शारदाजी हुनुहुन्छ। त्यस्तै यो क्षेत्रमा नेतृत्व गर्नुहुने विभिन्न त्यस्तै किसिमले अब यहाँ मैले सबैले नाउँ लिन मलाई नआउनु पनि सक्छ र मञ्चासीन व्यक्तित्वहरू म अहिले भन्न सक्दिनँ, अहिले यसो हेरेर थाहा पाएँ। त्यस्तै शालीन व्यक्तित्व अत्यन्त शालीन म देखिरहेको छु। इटहरी उपमहानगरपालिकाकी उपमेयर सङ्गीता चौधरीज्यू र अहिले भर्खरै पाल्नुहुने उहाँका विभूषणहरू के के छन् मलाई थाहा छैन। यहाँ वृन्दावनबाट पाल्नुभएको भन्ने पनि कुरो आयो। सम्भवतः वृन्दावन एउटा अत्यन्त आध्यात्मिक क्षेत्र हो र अन्य महानुभावहरू यहाँ नाउँ सबैको लिनुपर्ने जस्तो छ। अनि यहाँ उपस्थित भक्तजन, समय छोटो छ। योग दिवस अब यो जुन लागेको ठाउँमा जुन किरीले पिलिक पिलिक गर्नुको सार्थकता त्यति हुँदैन। बालिकाजीले धेरै कुराहरू भनिसक्नु भएको छ। मदेखि पछाडि त्यस्तै व्यक्तित्वहरू हुनुहुन्छ। म के भनौँ, तर एउटा कुरा भनौँ, यो नेपाल योग भूमि हो, ऋषि भूमि, ऋषिमुनिको तपोभूमि हो। यीबाट सुरु भएको यो अहिले विश्वमा व्याप्त भएको छ। संयुक्त राष्ट्रसङ्घले आज उहाँहरूको पहिलो ध्यानको बसाइमा नै म गएको छु र मै आत्मा हुँ, हिन्दीमा म आत्मा हुँबाट सुरु हुन्छ। म भन्ने आत्मा हो। त्यस कारणले त्यो चिन्हको निम्ति प्रयत्न गर्नुपर्छ। आज 21 डिसेम्बर योग दिवस मात्रै मनाएर हुन्न भन्ने मलाई लाग्छ। कमसेकम 1-2 घन्टा समय हामीले योगमा, व्यायाममा र ध्यानमा दिन जरुरी छ। त्यसो गरियो भने मलाई लाग्छ, मैले भन्नुहरू मिल्छ मिल्दैन, छोटा मुख बडा बात, त्यति गरियो भने अहङ्कार अलि हट्छ। जब हामीमा अहङ्कार हट्छ, हामी शान्त शालीन बन्छौँ र सुन्दर समाज बन्छ। अन्त्यमा गीताले भन्छ, जतिसुकै पढे पनि बुझ्नुपर्ने कुरा बुझिएन भने के पढियो, जतिसुकै हिँडे पनि पुग्नुपर्ने ठाउँमा पुगिएन भने के पुग्यो, कहाँ पुग्यो? बडो महत्त्वपूर्ण कुरो छ। त्यस कारणले हामी जति जति सक्छौँ योगी बनौँ, ध्यान।
कल्याण मित्र यस जिल्लाका संयोजक हुनुहुन्छ विश्वनाथ भट्टराईज्यू, उहाँले सुजगान चलाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सञ्चालक कल्याण मित्र सुनसेन जिल्ला सचिव तीर्थप्रसाद घिमिरेज्यू, हामी अत्यन्तै महत्त्वपूर्ण क्षणमा छौँ। विश्व ध्यान दिवस विश्वव्यापी सद्भावको लागि आन्तरिक शान्ति।
सागर हुनुहुन्छ परमात्मा। त्यसैले जब हामी ध्यान गर्छौँ, योग भनेको जोड हो, ध्यान भनेको सम्बन्ध छ। कोही बोलिरहेका छौँ, सुनिरहेका छौँ, उभिरहेका छौँ, हेरिरहेका छौँ, तर पनि कुनै कुरामा ध्यान एकाग्र हुनु भने हामीले शक्तिले सम्पन्न आफूलाई एउटा लाइट ज्योति मस्तकमा चम्किएको ज्योति हुने योग हो। आत्मा र परमात्मा बीचको गहिरो सम्बन्ध, जसरी एउटा बिजुलीको तार पनि अर्को तारसँग कनेक्ट भइसकेपछि त्यो पावर हाउसबाट शक्तिका किरणहरू मलाई चार्ज गर्ने पावर हाउस पनि त्यो परमात्मा ज्योति हो। जब हामीले आफूलाई एक आत्मा लाइट ज्योतिसँग हामी आत्मा चार्ज हुन्छ, तब हामी आत्माको शक्ति मागेर पाउने चिज होइन, त्यो शान्ति मागेर चाहने पाउने होइन, त्यो हामी अनुभूति गर्न सक्दछौँ, अनुभव गर्न सक्दछौँ। जीवनमा हामीले अनुभव गर्नु छ।
भागबाट पाल्नुभएका ईश्वर चेतनजी महाराजहरू लगायत शिक्षा वृत्त विकास केन्द्रकी जिल्ला संयोजकज्यू, त्यसै गरी विष्णु रिजालज्यू, आदरणीय विशिष्ट अतिथिको रूपमा, विशेष अतिथिको रूपमा पाल्नुहुने सम्पूर्ण अभ्यासमा चाहिँ यहाँ अतिथिगणहरूलाई र ब्रह्मकुमारी राजयोग आयोजक तथा संयोजक कार्यक्रम संयोजकको तर्फबाट आदरणीय सत्य व्यक्तित्व श्री प्रदेश जिल्ला तथा नगरको तर्फबाट यहाँहरू सबैप्रति शुभभाव शुभकामना धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रमलाई म औपचारिक रूपमा यही समापन भएको म घोषणा गर्दै यहाँको सुखद भविष्यको प्रार्थना गर्दछु। हरिओम सम्पूर्ण मानिसहरूलाई।
हरिओम। यहाँ एकजना कल्याण मित्र हुनुहुन्छ, उहाँलाई सोध्दैछु, आज विश्व ध्यान दिवस पहिलोचोटि नेपालमा मनाउँदा कस्तो अनुभव रह्यो?
हरिओम। आज विश्व ध्यान दिवस मनाउँदा एकदमै रमाइलो भयो र आज पहिलोचोटि विश्व ध्यान दिवस म आफै स्वयं भएर पछि आफूले विश्व ध्यान दिवस पहिलोचोटि हुँदाखेरि म पहिलो थिएँ भन्ने पाउँदा एकदमै खुसी लागेको छ र सम्पूर्णलाई विश्व ध्यान दिवसको धेरै धेरै शुभकामना।
हरिओम। हजुर, धन्यवाद।